अबुई सिरिङ्गै हुने जाने बाटो।
एउटा ठुलो झोला लिएर आउँ।
हेर त व्रतको दिन यो देखेर त गुड्दै आयो कि यस्तो हो।
ए
कतिचोटि सोधिन अरे? 10-15 चोटि। राम्रो छ साथीहरू, ट्राई।
यो व्हाइट कलरको राखिदिनु भन्नुभयो, रेडमा थियो। पर्छ सुरुमै खानुपर्छ, लौ न निकालौँ।
आज गफै ठिक छ, सुरुमै खानुपर्छ। पारी के गरिया रहेछन् हेर त तारा, उहाँ हेर न, ऊ अस्ति नै उयो सानो सानो धेरै थियो, अहिले त यत्रो यत्रो भयो।
के गरेर रहेछन् त्यो बिहान
हामी यहीँ फलेको प्रसाद टिप्दैछौँ के। ल हेर्नुहोस् प्रसाद के कस्तो राम्रो, यहाँनिर हेर्नु न पुरै परिवेश। हेलो एभ्रिवान, हेर्नुहोस् त हाम्रो साथमा को हुनुहुन्छ?
चियाको साथमा
चियाको साथमा तारा फाइनली।
सेलरोटी अनि
अनि घर खाए कि नौली नानी, भर्खर माइत आएकी छौ?
होइन, दुईचोटि आएँ।
अघिल्लोचोटि त खिच्नै पाएन, यसो ज्वाइँलाई लिएर आएको थिएँ नि, त्यही पनि पानी परेको थियो, अनि त्यत्तिकै भयो, लाज लाग्यो कि भ्लग खिच्न।
अब फेरि 2-4 दिन बस्ने गरी ज्वाइँलाई लिएर आउँछु।
अब यस्तो भयो। मेरो हातमा के छ साथीहरू? ह्याप्पी श्रावण, तारा सँगसँगै ह्याप्पी श्रावण। मन त लगाइसकेँ
अब म लगाउँछु।
मैले यो रिल बनाएको थिएँ, लाएर भएर रिल बनाएको थिएँ होइन, मिनी भ्लग पनि राख्दैछु कि म एडिट गर्दैछु आज। यो देखेर त गुड्दै आएँ कि अस्ति नै यिनी आउने बित्तिकै चाहिँ सल्लाह भएको थियो, लाउने है मेहेन्दी भनेर ल भनेको थिएँ मैले। फेरि आज मिनी भ्लग बनाउने सोचेँ, अनि त्यही भएर ट्याक्कै यो रिल राखेको थिएँ, कति राम्रो लाउनु भएको आमा भन्दै आएको थिएँ। अहिले साँझ मस्त रमाइलो बसेर खानपिन भ्याएर यिनलाई मेहेन्दी लगाइदिने हो, अनि रमाइलो गर्ने हो। गफ गफ गरौँला, चिया खाउँला, खानु मन लाग्यो भने।
सेलरोटी भइयो। अब भिडियो बनाउँदा बनाउँदै
ए बा मलाई
छिटो खाऊँ।
राख्दै आमा फेरि तल बसेर पुरा नाच्नु भयो। ल ल ल आमालाई पनि लगाइदिएँ होइन आज मैले पहिला लगाएको के, किनभने मलाई एउटा भिडियो बनाउनु मन लागेको थियो मिनी भ्लग, त्यही भएर सँगसँगै भ्लगमा नि आइसक्यो। अब चाहिँ हामी चिया र अनि सेलरोटी खान्छौँ, त्यसपछि फेरि तपाईँहरूसँग कुरा गर्छु है त। रमाइलो हुनेवाला छ 2-4 दिन। ठ्याक्कै इस्यु आएको थिएँ, मैले भ्लग खिच्ने गर्ने केही गरिनँ कि यसपालि इस्युसित पनि, किनभने अहिले त्यस्तै हतारमा थिएँ नि त त्यो पनि।
बिजी बिजी गर्नुभयो के अरे।
त्यो गई तारा आइन् कि ठ्याक्क। अब यिनी पनि जान्छन् अनि आउन्न इस्यु धेरै समयपछि हो। त्यसपछि त अनि दसैँ तिहार अब चाडबाडमा तिजमा भेटिन्छ, दसैँमा त अब घर घरै हुनु पऱ्यो।
अब तिजमा भेटिने हामी सबै।
ल साथीहरू हेर्नु न यहाँ कस्तो बसेको भनेर चेक गर्नु एकचोटि।
अँ ल। फेरि देखाउनु त, फेरि फेरि, वान्स मोर, वान्स मोर।
यस्तो हो। अनि म चाहिँ यो मेहेन्दी अब पखाल्न लागेको कि साथीहरू, एडिट गर्नै पाइनँ के, एउटा हातले मात्र मिलेन नि त, बसिसकेको। तर हामीले प्रायः जसो राति लगाउने अनि रातभरि छोड्ने अनि बिहान उठेर धुने गर्थ्यौँ के। तर अहिले चाहिँ मैले दिउँसैमा लगाएको, किनभने मलाई भिडियो बनाउनु मन थियो कि, स्पेसली मिनी भ्लग। मलाई एकदम मनमा आएको के केही कुराहरू सेयर गर्न, मेहेन्दी लाउँदै तस
मलाई चिलायो कि, छिटो भन्नु न,
क्यामराम्यानलाई चिलायो अरे। यस्तो भयो।
छिटो न।
अनि ल बन्द गर नि त, मैले पखाल्छु अनि फेरि देखाउँला यति।
हटिदिनुहोस् न माखा, प्लिज हटिदिनुहोस्।
कति राम्रो बसेको भाइ। बा
गाइस, मलाई माखाले परेसान गरेको थियो, त्यही भएर।
यो आधा यस्तो छ नि मधु होइन, यो भोलि यस्तो राम्रो हुन्छ नि, यो यस्तो छ नि आज कलर, भोलि त्यो कालो हुन्छ यो। ओके साथीहरू, त मेहेन्दी कस्तो भयो भन्दा मेहेन्दीको फाइनल रिजल्ट देखाम। टेन टेन टेन। यो यत्तिको बसेको साथीहरू, यो भोलि कालो हुन्छ। जे होस् राम्रै लाग्यो मैले होइन। ओके साथीहरू, अब चाहिँ कामहरू गर्नुपर्ने छ, मैले मोटामोटी काम गर्ने, खानपिन सक्छौँ, त्यसपछि तारासँग बसेर मेहेन्दी लाउने, तारालाई लगाइदिन्छु। मैले पनि दाहिने हातमा लाउनु पर्छ है भनेको छु मैले अझै। अनि रमाइलो हुन्छ नि सबै बसिसकेपछि, झन् रमाइलो फिल हुन्छ क्या। त्यसपछि गफ गफ गर्छौँ, सँगसँगै मैले भ्लग पनि तपाईँहरूसँग केही मोमेन्टहरू सेयर गर्छु त्यो पनि। ओके गाइज, राति भइसक्यो, फेरि हामी बस्यौँ खानपिन सकेर।
8 बज्यो।
अब पालो ताराको मेहेन्दी लाउने। यिनी 1 घन्टा भयो आएको, त्यति छिटो खानपिन भ्याएर आएको मेहेन्दी लाउने भनेर।
लगाउँ लगाउँ।
मैले चाहिँ बल्ल खाना खाएर आएँ।
सुत्नु पर्छ क्या छिटै।
मेरो चाहिँ यत्तिको भइसक्यो साथीहरू, भोलि पुरै कालो हुन्छ।
भोलि पर्सि कति राम्रो गाडा बस्छ है।
अघि अलि मधुर मधुरो जस्तो थियो, अहिले कस्तो डार्क भइसक्यो के। भोलि हेरौँला।
सानो हात छ छिटै भइन्छ मेहेन्दी लगाएर नि।
त्यही हो, हाम्रा साना साना हात छन् कि, त्यही भएर पुग्छ जति पनि। यी मैले स्टार्ट गरेको है जति पनि छ। ल हेर्नुहोस् यहाँ पहिलो साउन कोही कोही मक्ख परे कस्तो देखिया, कतिचोटि सोधिन अरे, 10-15 चोटि सोधिन।
बिजोग देखियो यो। हो।
क्युरिसिटी हुन्छ कि यो बेलै त्यस्तै। ठिकै हो, राम्रो राम्रो।
होइन कि राम्रो चाहिँ देखियो होइन कि, त्यही भएर खोलम क्या हो, खोलम खोलम
मेहन्दी देखाउ त, हिजो त बिर्सिया छ नि भ्लग एन्ड गर्न त। कहाँ खोल्ने हो, कति राम्रो भयो मेहन्दी हेर्नु न गाइज। जय श्यामको माया।
धेरै चाहिँ भयो,
यी
राम्रो भयो।
यति बस्ने सधैँ हो क्या मेरो पनि। आमालाई लगाइदिनै छ बिचरा, पोहोर मैले पहिला आमालाई लगाइदिएको थिएँ, अहिले
मेहेन्दी चाहिँ बढी बस्छ। खोलम कि खोलम भएको के मलाई त कस्तो कस्तो भएर गर्मी पनि भयो,
गाइज मलाई झेउ लागेको थियो जान, अनि बहिनीलाई लिएर जाऊ भने मैले, अनि मलाई पनि ल्याइदिएँ कि यही छ्यान्चिउ छ्यान्ची मलाई ल्याइदिएकोमा छ्यान्चिउ।
गर्मी भयो के लाउँदा। Welcome welcome.
कति राम्रो छ साथीहरू। ट्राई
यो व्हाइट कलरको राखिदिएर भन्नुभयो, रेडमा थियो, व्हाइटमा लाग्ने।
होइन व्हाइट राम्रो भएको के, पत्र पत्र धेरै रेड पनि राम्रो हुने, यति भएपछि भइहाल्यो नि।
व्हाइट राम्रो भएन, राम्रो मैले गिफ्ट ल्याएको।
आज तपाईँ जानु पर्थ्यो कि लाउन?
ओके भोलि जानु ल बिहान, आमालाई पनि लगेर।
भोलि जानु, भोलि लाउनु पर्छ। साँच्ची हो, ड्युटी आमाहरू भएर गयो हुन्छ हो जो।
हो कि दुइटै। मैले पनि मम्मीलाई बनाइछु, भोलि जान्छु भन्नुभयो।
होइन तर टोल के हो नि, साँच्चै राम्रो भएको के?
हो र अब यो खोल्ने हो के अरे, फेरि भोलि लाउने खोलेर
कहाँ खोल्ने हो? यो महिनाभरि नखोलिकन लाउनु पर्छ।
भाँडा धुन मिल्दैन के।
मिल्छ बानी पारा अब हो कि आमाहरूले बाह्रै मासे क्यार सक्दा हुन्।
के टुपुक्क कहानी फेरि त ठुलो भयो कि सानो साइजै भेट्टाइन।
अझ यो झन् ठुलो ल्याइदियो के अरे।
होइन यो र यो बराबर हो,
ए ठिकै छ, मलाई त के, म त यसो 2-4 दिन लाउँछु त्यहाँबाट राख्छु।
ठिक छ। त्यही हो कि म पनि त्यही हो, एउटा बाला लाएर बस्ने हो कि त्यस्तो जस्तो।
होइन बानी नलाएपछि त हुँदो रहेछ कि। केही समय त लाऊ यार, 15 दिन त लाऊ कि तिमीले लाउनुपर्छ।
सर गर्मी भइसक्यो है।
15 दिन होइन, यति साउनभरि लाऊ अनि बल्ल हुन्छ। कस्तो राम्रो छ गाई चुरा हेर्नु न, यहीँ किनेको नि यति राम्रो भयो। खासमा हाम्रो आजको प्लान के थियो तारा? पुरा पारी बजार जाने, त्यहाँबाट के के किन्ने सोचेको थियौँ, पानीले सब चौपट बनाइदियो।
के थियो अरे, म पनि कस्तो कन्फ्युज भयो। ए अँ त नि हेर्नु त क्यान्सल।
ठिकै छ भने जस्तो पाइयो है, जे होस्। एउटा दुइटा भिडियो सिडियो बनाउनु पर्छ नाचेर गाइज।
भोलि ल, भोलि बनाउँ ल।
हुन्छ, कति राम्रो बसेछ मेरो नि। अर्को हातमा त लागेकै छैन, आज अर्कोमा लाउने हो। हजुर
किन फ्यान अफ गर्नुभयो?
साथीहरू, अब चाहिँ हाम्रो मेहन्दी प्रोग्राम स्टार्ट भइसकेको छ।
भइसक्यो।
एउटा फाइदाको कुरो के छ भन्दा तारा पनि एकदम एक्सपर्ट छन् मेहन्दी लाउन, अनि म पनि अलिअलि जानेको छु, त्यही भएर आफ्नो आफ्नो पनि लाउनु पाइयो नि त। मैले हिजो लेफ्टमा लगाएको थिएँ, आज मैले लेफ्ट ह्यान्डले मैले राइटमा लाउँदैछु। ताराको चाहिँ मैले लेफ्टमा लगाइदिएको थिएँ, त्यही पनि लेफ्टको पछाडि बाँकी थियो, त्यही भएर तिनले लाउँदैछिन्। अनि हामी मेहन्दी पनि लाउँदै गर्छौँ, गफगाफ पनि गर्दै गर्छौँ, अलिअलि क्लिप पनि खिच्दै गर्छौँ। हामी चाहिँ यो वाला
तर हाम्रो सामुन्ने खानेकुरा भएन आजको दिन, कस्तो सम्झिरहेको मैले।
के के खाँदै उटपट्याङ गर्दै गर्नुहुन्थ्यो।
गरेर
फेरि यस्तो छ नि समस्या, यो भोरेपछि त केही गर्न मिल्दैन नि, छोडिदेऊ आज गफै ठिक छ, सुरुमै खानुपर्छ।
सुरुमै खानुपर्छ, सुरुमै खानुपर्छ, लौ न निकालौँ। हाम्रो घरमा बिस्कुट छ, लास्टमा त्यही बिस्कुट ल्याउनु पर्ला जस्तो छ।
त्यही भएर ताराले पनि आफ्नो लेफ्ट ह्यान्डको पछाडि त्यो डिजाइन लाउँदैछिन्, मैले पनि त्यही डिजाइन लाउँदैछु गाइस।
सेम सेम,
कति राम्रो छ हेर्नु न, कति मन परेको मलाई। अनि मैले चाहिँ
तर हुने त लास्टमा हुनेहरूको होला।
त्यो त अलिअलि फरक त परिहाल्छ। ओके साथीहरू, हामी क्लिपहरू पनि तपाईँलाई सेयर गर्दै गर्छौँ अनि लाउँदै गर्छौँ है त। Bye bye.
Bye bye.
सुप्रभात सम्पूर्णमा, I hope सबैजना आरामै हुनुहुन्छ होला। Welcome back to our Chanda Madan vlogs YouTube channel. साथीहरू रेडी परेर अनि चट्ट परेर मेकअप गरेर हामी चाहिँ जाँदैछौँ। कहाँ जाँदैछौँ भन्दा आज मन्दिर जाँदैछौँ हामी। साउनको पहिलो सोमबार शिवजीको दर्शन गर्न जाँदैछौँ। ए ताराकुमारी कति चडक्क देखिएछिन्। साडी मैले लगाइदिएको भन्ने अरे, होइन लगाइदिएको होइन, मिलाइदिएको।
मिलाइदिएको।
अलिअलि आफै पनि लगाइथिन्। अनि हामी चाहिँ तल जाँदैछौँ कि उही सदा जस्तै रेप्का त्यहीँ छ नि त कति मन्दिरहरू सबै शिवलिङ्गहरू, जुन भगवान्को पूजा गरे पनि हामीलाई चाहिँ त्यही सहज हुन्छ कि यहाँबाट जाँदा। आउनुहोस् जाऊँ। पानी त आएरै छोड्यो साथीहरू, अस्ति नैको पालि मैले भ्लग गरेको थिएँ होइन, त्यतिखेर पनि गरेको थिएँ, पुरै रुझेर पोतो परेको थियौँ हामी के।
ठिक हो।
आगो फुकेर चिया पकाएर
पकाएर खाएर आएको।
एकन गिलास चिया खाएर कति रमाइलो भएको अस्ति नै पनि। अहिले पनि पूजा गर्न आएको, पानी आयो आयो के। मैले हो भएर पनि हो कि तारा साडी नलागेको।
म बिचल्ली।
होइन, यिनी नौली हुन् होइन, त्यही भएर अनि तिमीले चाहिँ लाउनै पर्छ लाउ भने। मैले चाहिँ प्लानिङ चाहिँ हाम्रो दुइटीको सँगै भएको हो, वास्तवमा मैले धोका दिएको, सरी।
It's okay.
लाउनु के लाउनु गरेको थिएँ, अह सकिएन, यो समेट्न सकिन्न भनेर फेरि अब यिनले त लाउनै पऱ्यो, यिनको सबै पहिलो चाड भयो। मैले चाहिँ लाउन्न तारा, म सुटैमा हिँड्छु भनेर हिँडेको, यी नभन्दै यी आइभ्यायो के अरे, मोबाइल नै रोजे साथीहरू।
हो छाता ल्याइयो।
ल गण्डकी बढेर कस्तो छ तल गएपछि देखाउँछु। ए ल ल हुन्छ, ल जानु जानु। छाता नलिकन आउनुभयो रहेछ क्या।
टिचर त कुच्चिने कि भन्ने टेन्सन।
उहाँ चाहिँ हाम्रो सर हुनुहुन्छ होइन, स्कुल टाइमको सबैभन्दा स्ट्रिक्ट सर हो। अहिले त अब धेरै भयो रिटायर भइसक्नुभयो, अलिअलि रोगी पनि हुनुभयो। हामी जम्मै थुरथुर्ती काम थियौँ कि सर आउनुभयो भनेपछि जस्तो क्लासमै पस्न नपर्ने के, ठ्याक्क अफिसबाट निक्लिनु भयो, अब गल्लीमा हुनुहुन्छ भने पनि हामी क्लासमा आयो कि चुपचाप झ्यालबाट देखेपछि त्यति डराउँथ्यौँ।
हामीलाई पनि चलाउनु भयो एकछिन।
अचल किन त्यस्तो डराएको होला सरसित जस्तो फिल हुन्छ।
अहिले आनन्दले बोलिन्छ।
अहिले त अब पुरै अब आफ्नै बुवा अङ्कल जस्तो लाग्छ, सर जस्तो फिलै हुन्न।
अनि
त्यतिखेर त काम नि हो कि हामी सबैभन्दा स्ट्रिक्ट हो नि। अनि अब अलि बुढो बुढो पनि हुनुभयो, तर धेरै टाठो धेरै स्ट्रिक्ट हुनुहुन्थ्यो, पढाउन नि बब्बाल पढाउनुहुन्थ्यो। तर समयले मान्छेलाई अब के भन्नु साथीहरू, होइन उमेर भइसकेपछि पुरै के मेच्योरिटी आउने, पाको हुने होइन। हाम्रो पनि त्यो पहिला जस्तो डराउने काम नि हुन्न नि, जस्तो केसमा पनि
हुन्न, अहिले त सरदेखि झन् बोल्न मन लाग्छ आफूले पढाउनु भएको भनेपछि।
सरदेखि बोल्न मन लाग्छ कि, त्यस्तो भइछ क्या होइन। समयले कस्तो बनाउने के, त्यतिखेर के डर लाग्दो होइन, टिचरहरू देखेपछि डर लाग्ने के, पिट्न त पिट्नु भएन कहिले पनि, तर पनि
फेरि निस्केपछि पनि होला क्या, हामीलाई अहिले बोल्न जागर पनि लाग्यो स्कुल भ्याइएपछि होइन।
हो हाम्रो स्कुल भ्याइएपछि हामी पाका भयो नि त,
अब त केही हुन्न नि बोल्न कस्तो हुन्छ नि।
अनि नपढेर गाली खानु परेन, त्यसो त डन भइयो नि त स्कुलको सिनियर भइयो, त्यही भएर पनि हो क्या आँट आएको। अब अहिले त अब बुढो भइयो भन्न पऱ्यो।
भयो।
हेर्नु त साथीहरू, यी अब त यही चालो हाम्रो कालीगण्डकी वरिपरि पहिरो गएर अबुई सिरिङ्गै हुने कति ठाउँ छ हेर्नु त गण्डकी बढेर। ओहो यस्तै हो साथीहरू, अब जताततै यस्तै देख्न पाइन्छ। त्यही भएर पूजाआजा गर्न कालीगण्डकी वरिपरि हिँड्न त्यो पनि डरै छ क्या साथीहरू, होइन? तर कति भिड हुन्छ, अरूभन्दा पनि भिडै भिडमा चापिने हो कि भन्ने डर पनि हुन्छ अब त। त्यही भएर ख्याल गर्नुपर्ने हुन्छ। बरु घरै पूजा गर्ने, जहाँ गरे पनि एउटै त हो नि भगवान् आखिर, नभ्याए नसके अझै गाह्रो हुन्छ बुढाबुढीलाई यस्तो बेलामा। त्यही भएर एकदम ख्याल गर्नु। कति गण्डकी त ओहो, हेर त तारा कसरी आछ, अलि नजिक गएर देखाउँला। साथीहरू पानी त झन् आउने भयो भाइ। हेर्नु त कालीगण्डकी कत्रो छ हाम्रो। यहाँ तल जाने भनेको कसरी हो, देख्दै डर लाग्छ। कति ठुलो हो के यो गण्डकी अहिले। उह तारा त उहाँ पुगिभएन। जाऊँ साथीहरू हिँड्नुहोस्, पहिला हरहर काशी गर्न पर्यो, त्यसपछि पापनासी गर्न पर्यो, अनि त्यसपछि शिवजीलाई दर्शन गर्न पर्यो, अनि घर जानु पर्यो। गङ्गा स्नान जाने बाटो। ल हिँड्नु तारा।
जाम।
अबि पारी के गरिया रहेछन् हेर त तारा, उहाँ हेर न ऊ पारी।
के गरेर रहेछन्? माछा खोजिरहेछन्।
ए होला होला होला, हेर्नु त साथीहरू माछा पाइन्छन् नि अहिले, कति छन् मान्छेहरू,
के गरे?
माछा पाइन्छन् नि त यस्तो। अब यो बेसनी बाढी आएछ नि त जताततै।
हामी पनि पाइयो भने दुई चारवटा राख्न हुन्छ, एउटा ठुलो झोला लिएर आउँ।
हेर त व्रतको दिन।
ए अँ त नि भन्नु नि। भयो।
ल होइन, भन्दैमा केही हुन्न, अन्जानमा गरेको गल्ती माफ हुन्छ, तर मैले तिमीलाई सम्झाइदिएको। ओ चिप्लो,
पाइयो भने पनि छोड्न पर्यो आज त।
आज त बिचरा किन चाहियो र, तिनीहरूको पनि त प्राण हो नि। हँसायो ताराले है, नत्र झोलामा ल्याउने इरादा थियो।
झोला थियो।
साथीहरू हामी अस्ति नै आउँदाखेरि के गण्डकी उहाँ पर थिइन् नि, अहिले त यहीँ आइछन्। हेर्नु है, हेर्नु त ती ठुला ठुला ढुङ्गा जसमा टेकेर हामीले नुहाउने ओर्ने गरेको थियौँ, छैनन् तिनी। अनि पानीको बहाव त पक्कै सुन्नुभयो होला, स्वा गर्दै। तारा, खोल्यौ रे चप्पल? खै त?
माथि।
हर हर काशी पाप नासी। ल जाऊँ। ओहो, पानी त।
डर लाग्छ अगाडि जान पनि।
अँ, डर लाग्ने होइन?
होला नि।
अँ, चप्पल यतै खोलौँ। साथीहरू, गङ्गा स्नान गरेर निक्ल्यौँ। कस्तो डर लाग्ने के, पानी त भत्तै भत्तै आउँछ फेरि माथि नैसम्म। अनि हामी चाहिँ यहाँ हाम्रो रेप्का धाम आइसक्यो।
के पनि यही राख नि त सामान, कसैले लगिदिन्नन्
होइन, उतै लैजाऊँ। फुलहरू यसमा छ त, थोरै अगाडि राखौँ कि केही हुन्न कि, लैजाऊँ।
छाताहरू के। लैजाउँ।
अनि हामी चाहिँ यहाँ आइपुग्यौँ। तपाईँहरूलाई याद छ कि छैन साथीहरू? यी हामीले यहीँ हो नि चिया पकाएर खाएको अघिल्लोचोटि यहाँ आउँदा।
अहिले त पानी आएर होला, कोही हुनुहुन्न।
अघि बरु केहीजनाहरू हुनुहुन्थ्यो, अहिले त उहाँहरू पनि जानुभएछ। ल जाउँ, केही हुन्न, आनन्द शान्तिसँग पूजा गर्न पाइन्छ। काँडा छ नै तर चप्पल त खोलियो। ऊ यहीँबाट पूजा गर्दै गर्दै जाऊँ। ल नि, कति त आनन्द आउँछ नि आज पूजा गरेपछि दिनभरि। निदाउने झार पनि छ नि साथीहरू, हाम्रो यतातिर कति पाउँछ। म तपाईँहरूलाई देखाइहाल्छु यही बेलामा।
यो पनि त्यतै राखिदिनु त।
सिरुले नि कस्तो घोच छ भाइ, सिरु नि कति छ। यी लुक एट here साथीहरू, निदायो कति छ हेर्नु न। यी थाहा पाएपछि निदाउँछ। उइ साथीहरू, हाम्रो यहाँ रेप्का धाममा के कति राम्रो छ के 108 पिपली। हेर्नु है तपाईँहरू, हेरेर दर्शन गर्नु। हेर्नु त कस्तो राम्रो छ। अझ अहिले त कलर गरेर कस्तो राम्रो भएछ के। अनि यो येल्लो र पिङ्क फेरि कस्तो कम्बिनेसन पनि मिलेको। पिपली पनि कति राम्रो छ कि साथीहरू।
नेम पनि लेखेर रहेछ क्या
अस्ति नै उयो सानो सानो धेरै थियो, अहिले त यी यत्रो यत्रो भएछ नि। हामीले अस्ति नै जल खाँदाखेरि सानो सानो थियो के।
देखि देखिँदैन।
अँ, अहिले चाहिँ यी यत्रो ठुल्ठुलो भएछ नि, सानो थियो दुई पाते, उ त्यत्रै थियो धेरै जसो। आहा, मनै आनन्दित हुन्छ के धार्मिक स्थलमा आएपछि, जे भने पनि अर्कै पोजिटिभ एनर्जी हुने होइन।
एकछिन यहीँ बसेर जाऊँ।
अँ के यहीँ बसेर जाऊँ जस्तो छ। अझ यहाँ राधे राधे फाउन्डेसन भन्ने छ, ल हेर्नु कस्तो अहिले त धेरै राम्रो भएछ के। गाउँको दाजुभाइहरूले यस्तो बनाउनु भएको के वास्तवमा। अहिले त कति सबै कसिएर लाग्यो छन्। यो के अरे तर यो के हो?
के हो?
यो के हो?
कुन्नी के रहेछ र?
यो यसको बारेमा थाहा भएन नि मलाई।
सामान राखेर रहेछ क्या
उताको कुटी त थाहा छ। यो त अस्ति भर्खर बने जस्तो लाग्छ कि मैले ख्याल नगरेको र ख्याल नगरेर होला।
हो।
ल जामिन, अब हामीले शिवजीको दर्शन गर्छौँ, पहिला गणेशजीको त्यसपछि शिवजीको।
जाउँ।
ल जा, हिँड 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 हिँड।
चलो। उसले यसैमा फुलहरू त्यो त यही राख्नु के त्यो झोलाहरू।
अँ सबै त्यसमा राखेको के होइन कि उहाँ अगाडि राखौँ नि चौपारीमा, त्यत्रो चौपारी छ त।
ल
कति राम्रो छ साथीहरू, हाम्रो पूजा नगर्न कहीँ टाढा जान पर्दैन। ट्याक्क अझै जाने हो भने डेली मर्निङ वाक आएर यहाँ दर्शन गरेर जाने भने मन आनन्दित हुन्थ्यो, दिनभरिको काम सफल हुन्थ्यो। तर अहिले त बर्खा छ, पानी परेर बिहानै कसो पर्ने हो नि, हिँड्नै नसकिने हुन्छ। अनि एक्लै भएर पनि हो कि म त अब यिनी पनि आज जाने हुन् दिउँसो, इसु पनि गइसकी, धन्न चिप्लिनँ म। त्यही भएर
ए यहाँ त धेरै चिप्लो छ,
त्यता झन् बढी छ, ऊ यहीँ राखौँ झोला। साथीहरू हामी चाहिँ अब शिवजीको मन्दिरमा आयौँ के फाइनली, अरू सबै भ्याम तल तल। अनि यहाँ प्रसाद चाहिएर हामी यहीँ फलेको प्रसाद टिप्दैछौँ के।
बिर्सिएछ।
ल हेर्नुहोस् प्रसाद कति छ कि यहाँ अम्बाको बुटोहरू। यो पाक्छ जसले खा पनि हुन्छ फेरि। अझै अरू पनि छ,
पुरै त नटिपौँ, अरूलाई पनि चाहिएला नि।
अझै एउटा दुइटा टिप के फलार हुन्छ अहिले बाटोमा जाँदा। एउटा दुइटा टोक्दै टोक्दै जाम्ला हो र।
टोक्ने जस्तै छैनन्।
यो त कमला होला जस्तो छ है।
यति सानो के टोक्नु।
होइन होइन होला के कमलो होला, यो ठुलो बेलौती चाहिँ होइन। अझै दुइटा टिपे हुन्छ। यहाँ प्रसाद।
के हुन्न? ठिक छ। नमस्ते।
नमस्कार।
यसलाई सिउरिनु पर्छ कि?
पर्छ पर्छ। ल अब
ल जाम अब। कस्तो राम्रो देखियो। हामी चाहिँ मन्दिर पूजा पाठ परिक्रमाहरू सबै गरिरहेका छौँ होइन। लगभग सकिन नि लाग्यो पूजाहरू। ताराले चाहिँ टिकटक भिडियोहरू बनाउँदैछन्। मैले पनि कति क्युट क्युट बनाएँ कि, कस्तो राम्रो। यहाँनिर हेर्नु न पुरै परिवेश कति राम्रो, कति हरियाली मात्रै छ। वास्तवमै बस्ने त पहाडै हो कि होइन? कति राम्रो भयो हेर्नु त, कति राम्रो छ नि। के को खिचिएन तारा?
चुराको मात्रा।
निक्ल्यौँ साथीहरू हामी, हामीले चुराको मात्र फोटो खिचिएन नि।
अनि
तर साँच्ची हो, आज यसपालि ताराले ल्याइदिएको हुन् चुरा होइन, पोहोरको भन्दा पनि झन् राम्रो, बब्बाल राम्रो।
राम्रो
2-4 दिन बजाउन पर्छ।
पर्छ।
2-4 दिन त कुन्नी, मैले त भोलि नै खोल्न सक्छु।
म त आजै हो।
तिमीले 1 महिना लाऊ।
गर्मी भए चुराले पोले।
हो नि त, उता बढी गर्मी हुन्छ, लाउनु न तिमीले पनि के लाउने।
एउटा
साथीहरू हामी चाहिँ सुरुङनिर आइपुग्यौँ। अनि यो सुरुङलाई सबैले कालीगण्डकीको भन्ने के तारा,
स्याङ्जा भन्ने के भन?
स्याङ्जाको सुरुङ भन्ने। अनि धेरै ठाउँमा टिकटकहरूमा नि भिडियो हेर्छु स्याङ्जाको सुरुङहरू। यो हाम्रो गुल्मी हर्मीचौरको सुरुङ हो के, स्याङ्जाको होइन गुल्मीको हो। यी हामी पारी छैनौँ नि, पारी हो नि स्याङ्जा त, हेर्नु त वारी नै छौँ नि, यो त हाम्रै हो के। अनि त्यत्रोजनामा अब कसै कसैले गुल्मी हर्मीचौरको लेखे हामी यता हुनेहरूले यताकोले, नत्र भने सबैले स्याङ्जा कालीगण्डकी स्याङ्जा मेर्मीको सुरुङ भन्छन्। होइन हजुर गुल्मीको हो भन्छु मन मन, तर कमेन्ट चाहिँ गर्दिनँ। त्यहाँ कसले हेर्छ एउटा कमेन्ट त्यत्रो धेरैमा, त्यही भएर मलाई चाहिँ भन्न मन लाग्यो कि। गाइस यताबाट छुट्टै संसार चलिरहेछ। आफ्नो युट्युब आइडी लगइन गरेर गेम खेलेछ, पुरा माइक लाएर यहाँनिर माइक राखेर गेम खेलेछ, पुरा भोइस ओभर गरेर अझ डाउनलोड गर्ने अरे आफ्नो आइडीमा। छुट्टीको सदुपयोग गरेको अरे। अझ मलाई गरेको छ बेला बेला। म तपाईँहरूलाई देखाउँछु यो माइक कहाँ लाछ। हेलो, बोल्न पाइन्न के हो? ए भगवान्,
बोल।